ओम ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ, यही अनुसारले तपाईँले प्लानिङ गर्नुभयो, यही अनुसारले तपाईँले आफ्नो कामलाई म्यानेज गर्नुभयो भने केही तपाईँको लागि सहज होस् भन्ने उद्देश्यले हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। कुनै पनि राम्रो समय चलिरहेको छ, यदि तपाईँको राम्रो समय चलिरहेको छ भने तपाईँले जतिसुकै नराम्रो काम गर्नुहोस् तर त्यो तपाईँको लागि राम्रै भएर देखिनेछ। यदि तपाईँको टाइम नराम्रो चलेको छ, समय नराम्रो चलेको छ, खराब समयमा तपाईँ हुँदै हुनुहुन्छ भने यदि तपाईँले जतिसुकै जोसँग जस्तो खाले व्यवहार गर्नुहोस्, जति राम्रो बन्न खोज्नुहोस्, त्यसले तपाईँको लागि घाटा नै पुर्याउँछ, नोक्सानी पुर्याउँछ। यो कुरालाई ध्यानमा दिएर र आजको दिन तपाईँलाई नोक्सान पुग्ने अथवा फाइदा पुग्ने के छ त्यसको बारेमा म जानकारी गराउनेछु। विक्रम सम्वत 2076 साल पुस 6 गते, त्यस्तै गरी सन् 2019 डिसेम्बर 22 तारिक अनि आइतबारको राशिफल हो। आइतबार भन्ने बित्तिकै भगवान सूर्य ग्रहको बार भनेको आइतबार। हुन पनि यो पुस महिनामा सूर्य ग्रहको पूजा गर्ने विधिहरू छ शास्त्रमा। यदि तपाईँको लागि सन्तानको लागि तपाईँलाई सुख सुविधाहरू तपाईँलाई भइरहेको छैन, यदि सन्तानमा तपाईँलाई ढिलो भएको छ, सन्तान प्राप्ति हुनको लागि तपाईँलाई गाह्रो भइरहेको छ, सन्तान जन्मिनको लागि तपाईँलाई समस्या भइरहेको छ भने विशेष गरी तपाईँलाई यो पुस महिनाभरि नै जतिवटा आइतबार पर्छन् ती आइतबारमा भगवान सूर्यको पूजा गर्नुभयो, भगवान सूर्यलाई तपाईँले कुनै पनि कुरामा तपाईँले चाहिँ पूजा गरेर यदि चाहिँ ती कुराहरूसँग सम्बन्धित कुराहरू दान गरिदिनु भयो र विशेष गरी करवीर भन्ने एउटा फुल हुन्छ, त्यो करवीरको फुलले तपाईँले फुलबाट चाहिँ सूर्य भगवानलाई पूजा गरिदिनु भयो भने सन्तान प्राप्ति हुन्छ भन्ने कुराहरू शास्त्रमा बताइएको छ र शास्त्रमा भनिएको छ। यी कुरालाई तपाईँले ध्यान दिएर आफ्नो काम कारोबारमा लाग्नुभयो अथवा यी कुराहरूलाई अपनाउनु भयो भने तपाईँको सन्तान सुख, त्यस्तै गरी राज्यबाट पाउने सेवा सुविधाहरूबाट राज्यबाट पाउने सेवा सुविधाहरू प्राप्त हुनेछ। यदि तपाईँले मान सम्मान होस्, मान सम्मान तपाईँलाई प्राप्त होस् भन्ने सोच यदि बनाइरहनु भएको छ भने मान सम्मानमा प्राप्त हुने कुराहरू आजको दिन आइतबारको भएको कारणले गर्दा म एकै कुरा जानकारी गराएँ। यो पुस महिनाको आइतबार एकदमै विशेष आइतबारको रूपमा हामी लिने गर्दछौँ। त्यस कारणले गर्दा म तपाईँको लागि यति कुराहरू जानकारी गराएँ। तिथिको लागि हेर्ने हो भने आज पौष कृष्ण पक्षको एकादशी तिथि रहेको छ। बिहान यो दिउँसोको 3:21 भन्दा पछाडि द्वादशी तिथि रहनेछ। विशेष गरी आज एकादशीको व्रत पनि रहेको छ। एकादशी भन्ने बित्तिकै भगवान विष्णु र लक्ष्मी, जहाँ विष्णु हुनुहुन्छ त्यहाँ लक्ष्मी हुनुहुन्छ। यदि हामी धन सम्पत्तिका मालिकलाई नै पूजा आराधना गरियो भने चाहिँ हामीसँग केही पनि नपुग नहुने, सबै कुराको सह हुने कुरा भएको कारणले गर्दा आजको दिन एकादशीको दिनमा विशेष गरी माछा मासु नखाएर शुद्ध भएर व्रत बस्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। र अझ राम्रो हुनको लागि यदि तपाईँ महत्त्वपूर्ण काम कारोबार गर्दै हुनुहुन्छ भने शुभ समयलाई विचार गर्ने हो भने अहिले दिउँसो 1:18 देखि 2:35 सम्मको जुन बिचको समय छ, यो बिचको समयमा आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबारहरू गर्दाखेरि तपाईँको लागि फाइदा हुने भयो भने 12:15 देखि दिउँसो 1:18 सम्मको बिचमा तपाईँले आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू गर्नु परेको छ भने यो बिचमा काम कारोबार नगर्नुभयो भने राम्रो रहनेछ। शुभ समयमा गरेको कामले शुभ परिणाम दिन्छ र अशुभ समयमा गरिएको कामले चाहिँ अशुभ परिणाम दिन्छ। त्यस कारणले गर्दा यी कुरालाई ध्यानमा लिएर राखेर आजको दिन तपाईँको लागि हेर्नुपर्नेछ। त्यस्तै गरी नक्षत्रलाई हेर्ने हो भने आज चन्द्रमा रहनेछन् तुला राशिमा, त्यस्तै गरी नक्षत्र रहनेछन् स्वाति नक्षत्र। नक्षत्र स्वामी भनेको राहु ग्रह। राहु ग्रहलाई कुनै पनि घरहरू प्राप्त भएको छैन। त्यस कारणले गर्दा आजको दिनमा तुला राशि र वृष राशि उनीहरू विशेष उनीहरूको सक्रियता रहनेछ। यी कुराहरू हुँदै गर्दाखेरि चाहिँ बाँकी राशिमा कस्तो असर पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा यदि तपाईँ जन्मिनु भएको छ भने आजको दिन तपाईँको लागि विशेष फाइदा रहनेछ। विवाह वैवाहिक सम्बन्धबाट तपाईँको लागि राम्रो रहनेछ। स्त्रीको माध्यमबाट अथवा स्त्रीले तपाईँको लागि फाइदा पुर्याउने भएको कारणले गर्दा आजको दिन स्त्रीलाई साथमा राखेर, स्त्रीलाई लिएर सँगसँगै राखेर तपाईँले अथवा आफ्नो बहिनी, आमा, दिदी कसैको पनि नाममा आफ्नो नाम पारेर आजको काम कारोबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। कर्म सिद्ध हुने कुराहरू भयो। अझ राम्रो होस् भन्नको लागि तपाईँले 5 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा र कलरलाई हेर्ने हो भने सबैभन्दा राम्रो कलर आजको दिनको लागि भनेको रातो कि पिङ्क कलर राम्रो रहनेछ। यी कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा आजको दिन अलि बढी चन्द्रमा सक्रियता रहनेछन्। अघि नै मैले यो कुराहरू जानकारी गराएँ। त्यस कारणले गर्दा आजको दिन तपाईँले धेरै सक्रियता देखाउनु भएन। राम्रो हुँदै गर्दाखेरि पनि तपाईँको लागि केही घाटाहरू नोक्सानहरू पुर्याउने कुराहरू हुन्छ। यदि तपाईँ कहीँ जाँदै हुनुहुन्छ, अनावश्यक यात्रा गर्दै हुनुहुन्छ, कसैको लागि केही कुराहरू अनावश्यक तरिकाले चाहिँ तपाईँको लागि चाहिँ केही कसैले केही भन्दैछ गर्दैछ भने केही कुराहरू सावधानी अपनाउनु पर्ने भयो। तपाईँको लागि आजको दिन केही सावधानी अपनाएर बस्नुभयो भने अझ राम्रो रहनेछ। विशेष गरी आजको दिनमा देवीको पूजा गरेर अथवा आमाको आफ्नो घरको आमाको आशीर्वाद दिएर मात्रै काम कारोबारमा निस्किनुभयो। यदि तपाईँ टाढा हुनुहुन्छ, आमाभन्दा तपाईँ टाढा हुनुहुन्छ भने आमालाई ध्यानमा राखेर मनमा राखेर काम कारोबारमा निस्किनुभयो भने मात्रै आजको दिन तपाईँको लागि शुभ रहनेछ। अझ शुभ होस् भन्नको लागि 2 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने साउथतिरको दिशा यानि कि दक्षिणतिरको दिशा तपाईँको लागि धेरैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मिथुन राशिमा भएका व्यक्तिहरूले आजको दिनमा भाग्यवश गरिएका काम कारबारहरूबाट सफलता प्राप्त गर्ने योग देखिएको छ। त्यस्तै खाले कुनै पनि ठुल्ठुला भयानक खाले नराम्रा योगहरू आजको दिनमा त्यो मिथुन राशि उनीहरूको लागि नभएको कारणले गर्दा काम कारबार जे गर्दै हुनुहुन्छ त्यो काम कारबारहरू तपाईँले गर्दै गर्नुहोस्, आजको दिन राम्रो नै रहनेछ। नराम्रो कामहरू कसैले गर्न लगायो, नराम्रो कामहरू गर्ने सोच आयो भने पनि तपाईँले त्यो कुराहरू नगरेर राम्रो काम मात्रै तपाईँले आज गर्नुभयो भने ती कामहरूबाट सिद्ध हुने, सफल हुने कुराहरू आजको दिन मिथुन राशि उनीहरूको लागि हुने भयो। अझ राम्रो होस् भन्नको लागि मिथुन राशिले 3 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरको लागि हेर्ने हो भने निलो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा अझ राम्रो दिशाको रूपमा देखा परेको छ। यी कुराहरूलाई ध्यानमा राखेर आजको दिनलाई काम कारबारहरू सुरुवात गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी कर्कट राशि। कर्कट राशि भन्ने बित्तिकै चन्द्रमा ग्रहको प्रभाव कर्कट राशिमा धेरै रहनेछ। अब चन्द्रमा ग्रहको प्रभाव कर्कट राशिमा धेरै भइसके पछाडि के कुराहरू तपाईँले गर्नु पर्यो भन्दाखेरि चन्द्रमालाई राम्रो गर्ने कुराहरू, स्त्रीहरूलाई खुसी बनाएर आजको काम कारोबारमा सुरुवात गर्नु पर्यो। स्त्रीहरूलाई खुसी बनाएर आजको दिन तपाईँले सुरुवात गर्नुभयो, थालनी गर्नुभयो भने विशेष फाइदा रहनेछ। कुनै पनि काम कारोबारहरू गर्दै गर्दाखेरि आमाको नाममा, बहिनीको नाममा आजको कामहरू सुरुवात गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो हुनको लागि तपाईँले 4 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलर भनेको सेतो कलर र दिशा भनेको उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबारहरू गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि भन्ने बित्तिकै सूर्यको प्रभाव धेरै नै रहनेछ। अघि नै जानकारी गराएँ, सूर्य भनेको एउटा सम्पूर्ण ग्रहहरूलाई लिड गर्ने, सम्पूर्ण ग्रहहरूलाई एउटा तत्त्व दिने, सम्पूर्ण ग्रहहरूलाई चाहिँ सूर्यकै किरणबाट चाहिँ ग्रहहरूले चाहिँ एउटा चाहिँ आफूले चाहिँ हिँड्न सक्ने, चल्न सक्ने ऊर्जा प्राप्त गर्ने भएको कारणले गर्दाखेरि पनि सूर्यलाई विशेष ग्रहको रूपमा हेरिएको छ। त्यस कारणले गर्दा सिंह राशि उनीहरूलाई आजको दिनमा धेरै नै राम्रो कामहरू निकाल्न सक्ने, आय आर्जनका क्षेत्रहरूमा वृद्धि गर्न सक्ने, धेरै राम्रो एउटा रिलेसनहरू पनि कायम राख्न सक्ने, टाढा भएका व्यक्तिहरूसँग नजिक भएर काम गर्न पाउने अवसरहरू पाउने, प्राप्त गर्ने भएको कारणले गर्दा आजको दिन सिंह राशिलाई विशेष खाले दिन रहेको छ। अझ राम्रो होस् भन्नुको लागि तपाईँले 5 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। दिशाको लागि भने पूर्वतिरको दिशा र त्यस्तै गरी तपाईँले कलरलाई हेर्ने हो भने पिङ्क कलर अथवा खैरो कलर, यी कलरहरूलाई प्रयोग गरेर आफ्नो काम कारोबारहरूमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि भनेको दुई स्वभावको राशि, दुईटा बानी, दुईटा व्यवहार, दुईटा कुराहरू गर्न मन पराउने राशि भनेको कन्या राशि हो। त्यस कारणले गर्दा कन्या राशिमा जन्मिएको व्यक्तिहरू हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ आज केही कुराहरू सावधानी अपनाउनु पर्ने भयो। तपाईँलाई कसैले प्रयोग गरेर खर्च गराउन सक्ने, तपाईँलाई कसैले प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्न सक्ने कुराहरू आजको दिनमा देखिएको कारणले गर्दा केही तपाईँले सावधानी अपनाउनु पर्ने भयो। यदि यात्रामा हुनुहुन्छ, टाढाको यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने पनि आज यात्रा नगर्नुहोस्, किनभने तपाईँको लागि कसैले तपाईँकोबाट फाइदा उठाउन खोजिरहेको छ। यो कुराहरूलाई तपाईँले जानेर आजको दिनलाई विचार गर्नुभयो भने विशेष फाइदा रहनेछ। आजको दिनमा तपाईँले काम कारोबारमा निस्किनुभन्दा पहिले भगवान सूर्यको पूजा गरेर अथवा आफ्नो पिताबाट आशीर्वाद लिएर काम कारोबारलाई थालनी गर्नुभयो भने मात्रै विशेष फाइदा रहनेछ। र अझ फाइदा होस् भन्नको लागि र खर्च नियन्त्रण होस् भन्नको लागि तपाईँले 6 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरलाई हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा कि पश्चिमतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि भन्ने बित्तिकै आज चन्द्रमाको र मङ्गलको प्रभाव छ तुला राशिमा। यो एकदमै ठुलो यो लक्ष्मी योग हो। लक्ष्मी योग भन्ने बित्तिकै संसारमा जति पनि कमाउने व्यक्तिहरू हुनुहुन्छ, संसारमा जति पनि प्रगति गर्ने व्यक्तिहरूलाई हामी हेर्छौँ, ती व्यक्तिहरूको खास यस्तै योगमा जन्मिएको नै भएको हुनुपर्नेछ। यो शर्त हो एउटा। जस्तै गरी कुनै पनि कामहरू हामीले मेहनत गर्छौँ, धेरै हामीले काममा घोटिन्छौँ र त्यो कामहरू कति दुःख गरे अनुसारको कामहरू हामीले सफलता प्राप्त गरिरहेका हुँदैनौँ। कुनै व्यक्तिहरूले थोरै काम गर्छन् र ती व्यक्तिहरूको लागि धेरै नै सफलता प्राप्त भइरहेको छ। त्यो योगले गर्ने कुरा हो। हामीले हाम्रो हातमा हामीसँग ब्रह्माण्डीय शक्ति पनि हाम्रो हातमा नभएको कारणले गर्दा आजको दिन तुला राशिको लागि एकदमै राम्रो दिनको रूपमा देखा परेको छ। यदि तपाईँले आजको दिनमा कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्दै हुनुहुन्छ, गर्ने सोच बनाइरहनु भएको छ भने आजको दिन तपाईँले मिस नगर्नुहोस्, आजको दिन तपाईँले खेर नफाल्नुहोस्। तपाईँको लागि सधैँभरि यस्तो दिन, अब यो दिन तपाईँले कुर्नको लागि चाहिँ एक महिना तपाईँ वेट गर्नुपर्ने हुन्छ, एक महिना तपाईँले कुर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा आजको दिन जे जे काम गर्नुपर्ने छ राम्रो काम मात्रै गर्दाखेरि यो तुला राशि उनीहरूको लागि राम्रो रहनेछ। र अझै राम्रो होस् भन्नको लागि तपाईँले 7 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको लागि भने विशेष गरी आज धन आर्जन गर्ने माध्यमभन्दा पनि आज कर्मका बाटाहरू खोल्ने दिन रहेको छ। काम कारोबार गर्ने बाटोहरू, काम कारोबार गर्ने चिजहरू तपाईँले ती चिजहरू पत्ता लगाउनु भयो भने विशेष फाइदा रहनेछ। जस्ता खाले कुनै पनि नकारात्मक योगहरू बनेको नभएको कारणले गर्दा आजको दिन वृश्चिक राशि हुनेहरूको लागि सामान्य नै रहनेछ। काम कारोबार गर्नुहोस्, फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँहरूले आजको दिनमा मङ्गल ग्रहको लागि चाहिँ तपाईँले विशेष गरी हनुमानको पूजा अथवा गणेशको पूजा गरेर अगाडि बढ्नुभयो भने विशेष राम्रो रहनेछ। सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने वृश्चिक राशिको लागि 8 नम्बर कलरलाई हेर्ने हो भने आजको दिनको लागि सबैभन्दा राम्रो कलर भनेको रातो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहनेछ। उत्तरतिरको दिशामा बसेर महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा पुग्नेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ आजको दिनमा धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि साथीभाइहरूबाट सहयोग प्राप्त हुनेछ। आफ्नो घर परिवारबाट सहयोग प्राप्त भए बापत तपाईँको कर्म सिद्ध हुने योग भएको कारणले गर्दा काम बनाउनु छ अथवा काम कसैले हामीले काम गर्नु छ र आजको दिनमा तपाईँले राम्रो होस् भन्नुको लागि चाहिँ कसैको माध्यमबाट तपाईँले काम कारोबार गर्नुभयो भने विशेष फाइदा रहनेछ यो धनु राशि हुनेहरूको लागि। र अझै राम्रो होस् भन्नुको लागि धनु राशि हुनेहरूले 9 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। पूर्वतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन विशेष फाइदा रहनेछ। सुख सुविधाका बाटाहरू खुल्नेछन्। विशेष गरी आफ्नो आमाको नाममा, बहिनीको नाममा, दिदीको नाममा अथवा कुनै देवीको नाममा अथवा कुनै स्त्रीको नामबाट आज कुनै पनि काम कारोबारहरू यदि तपाईँले सुरुवात गर्नुभयो भने त्यो कामबाट तपाईँको लागि सफलता प्राप्त हुनेछ। यो मकर राशि हुनेहरूको लागि हो। यदि तपाईँले स्त्रीहरूसँग रिसाएर, स्त्रीहरूसँग झगडा गरेर, स्त्रीहरूले भनेअनुसारको काम नगरेर यदि तपाईँले आजको दिनमा आजको यात्रा अथवा आजको काम सुरुवात गर्नुहुन्छ भने जान्नुहोस् त्यो दिन आजको दिन तपाईँको लागि नोक्सानदायक पुग्नेछ। यी कुराहरूलाई ध्यानमा राखेर यी कुराहरूसँग सावधान भएर आजको दिन तपाईँले बिताउनु पर्ने भयो। अझ राम्रो होस् भन्नको लागि र यी कुनै पनि विघ्न बाधा नहोस् भन्नको लागि तपाईँले 3 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई खैरो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहनेछ। यो मकर राशि हुनेहरूको लागि आफ्नो महत्त्वपूर्ण काम कारोबारहरू दक्षिणतिरको दिशामा बसेर गरिदिनुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, शनिको प्रभाव पर्ने भएको कारणले गर्दा शिक्षा शैक्षिक क्षेत्रमा केही ढिलो गरी नतिजा प्राप्त हुने भएको कारणले गर्दा नहतारिएर नआत्तिएर तपाईँ धैर्य भएर बस्नुभयो भने मात्रै आजको दिन राम्रो रहनेछ। व्यापार बिजनेस गर्नेहरूको लागि आजको दिन धेरैजना व्यक्तिहरूसँग सम्बन्ध राखेर काम गर्ने भएको कारणले गर्दा धेरैजना व्यक्तिहरूसँगको सम्पर्कले तपाईँको लागि अझ थप मद्दत पुर्याउनेछ। मान सम्मानमा प्राप्त हुने, मान सम्मानबाट तपाईँले वृद्धि हुने अथवा तपाईँको आफ्नो सन्तानको पक्षबाट खुसियाली प्राप्त गर्ने दिन रहेको कारणले गर्दा पनि आजको दिन कुम्भ राशिको लागि विशेष दिनको रूपमा हेर्न सकिनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 3 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने कालो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा कि दक्षिणतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ आजको दिनमा मीन राशि हुने भनेको गुरु बृहस्पतिको प्रभाव पर्नेछ। गुरु भन्ने बित्तिकै आफूभन्दा ठुलो मान्छेले जे गर्छन् त्यो कामहरू गर्नु भएन र आफूभन्दा ठुलो मान्छेले जे भन्छन् त्यो मात्रै कामहरू गर्नु पर्यो। त्यस कारणले गर्दा आज जे पनि कामहरू ठुलो व्यक्तिहरूले तपाईँलाई सजेसन दिनुहुन्छ, भन्नुहुन्छ, ती व्यक्तिहरूले भनेअनुसारको काम गर्नुभयो भने मात्रै तपाईँलाई सफलता प्राप्त हुनेछ। लामो यात्रामा ननिस्किनुहोस्। यात्रा गर्नु छ भने पनि आजको दिनमा तपाईँले वेट गरेर आजको दिनमा तपाईँ यात्रामा ननिस्केर घरमा बसेर अथवा आफ्नो काम मात्रैमा लागेर आजको दिनमा लाग्नुभयो भने मीन राशि उनीहरूलाई विशेष राम्रो रहनेछ। सामान्य चोटपटकको योग भएको कारणले गर्दाखेरि पनि माल सामान हराउन सक्ने, चोटपटकहरू लाग्न सक्ने भएको कारणले गर्दा आज केही सावधानी अपनाउनु पर्ने हुन्छ र यी कुराहरू नहोस् भन्नको लागि तपाईँले 5 नम्बरलाई प्रयोग गर्नुहोस्। त्यस्तै गरी कलरलाई हेर्ने हो भने तपाईँले पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने तपाईँले आजको दिनको लागि सबैभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। पूर्वतिरको दिशामा बसेर महत्त्वपूर्ण काम कारबार गरिदिनुहोस्, फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ, कसरी आजको दिन तपाईँले बिताउनु पर्नेछ, कुन कुन सावधानीहरू अपनाउनु पर्नेछ, यी सबै कुराकानीको बारेमा मैले तपाईँहरूको लागि जानकारी गराएँ। ज्योतिषशास्त्रसँग सम्बन्धित, वास्तुशास्त्रसँग सम्बन्धित अथवा अङ्क विज्ञानसँग सम्बन्धित कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् भने तल कमेन्टमा लेख्नुहोस्। त्यसको बारेमा आगामी दिनहरूमा हामी जानकारी गराउँदै जानेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र कुनै पनि सल्लाह सुझावको चाहिँ यदि तपाईँले चाहिँ दिन चाहनुहुन्छ भने कमेन्टमा हामीलाई दिन सक्नुहुनेछ र आगामी दिनहरूमा पनि म तपाईँहरू समक्ष यसै र यस्तै यस्तै जानकारी लिएर म उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, शुभ रहोस्, त्यस्तै गरी मङ्गलमय रहोस्। हस्त नमस्कार।